गाउँछ केटोले। ल हान्यो यार, ल थुत्रुमै हान्यो यार, जुत्तै हो ल। तर अझै गाइरहेछ यार। कट्टा हानिदिन्छु गायो भने त हुन्थ्यो नि। होइन यत्रो जुत्ता खानलाई यो मौसममा चाहिँ किन जाने हो? तर कति मान्छे उफ्री पनि रहेछ है, हुटिङ पनि आइरहेछ। जे होस् पर्फर्मर हो दुर्गेश थापा। होइन यो त नाटक हो क्या यार, जुत्ता खाएर पनि उफ्रिरहेछ यार। ए अझ बिच बिचमा गाउँदैछ। फेरि अब अहिले जुत्ता हान्यो, अब गनाउने मोजा हान्छ नि थाहा पाउँछ। ल सिद्धियो, थुत्तुनोमै भेट्यो यार। कलाकारलाई एउटा यसो रेस्पेक्ट दिनु छैन, जुत्ताले हानेको छ। अब त्यो बिच बिचमा गाउनु खोजिरहेछ, त्यहाँ कसम ढाँटेन, गनाउने मोजा हान्छ यार।
जय सर, नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद सबलाई, नमस्ते।
हजुर, तपाईँले दुर्गेश थापाले स्याङ्जाको वालिङ महोत्सवमा टाउकोमा जुत्ता खाएको तपाईँले भिडियो हेर्नुभयो, कस्तो लाग्यो त्यो भिडियो?
होइन अलिकति दुःख लाग्यो, अलिकति हाँस पनि उठ्यो होइन। आजकल यो के भइरहेछ नेपालमा होइन, कहिले कसले भेटिरहेको हुन्छ, कहिले कसले भेटिरहेको हुन्छ होइन। पहिला पहिला नेताहरूले मात्रै भेट्थ्यो, अहिले चाहिँ कलाकारहरूले भेट्ने एकदमै यो ट्रेन्ड चलिरहेछ। यो गलत चाहिँ गलत कुरा हो होइन। जुन त्यो मैले अहिले भर्खर भिडियो हेरेँ होइन, दुर्गेश थापाको ठ्याक्कै थुतुनोमै लागेको छ क्या लाग्नु भने ताकेर। पहिला त्यो जो मान्छेले हान्यो त्यो चाहिँ पहिला त्यो गुलेलीको एकदमै प्र्याक्टिस गर्ने मान्छेहरू छ होइन, त्यति टाढाबाट पनि थुतुनोमै लाग्ने गरी हान्नु भनेको होइन एकदम दुःखद कुरा हो। मलाई चाहिँ दुःखद लाग्यो।
हजुर, अब दुर्गेश थापाले के भनेका छन् भने पल शाहको कारणले गर्दाखेरि मैले जुत्ता खाएको छु ठाउँ ठाउँमा पटक पटक भनेर आरोप लगाइरहेका छन् पल शाहले।
दुर्गेश थापा आफैले होइन होला
भन्नुभएको छ उहाँले मिडियामा।
त्यो भन्यो भने गलत हो। पल्साले किन त्यहाँ दुर्गेश थापा कहाँ जान्छ के गर्छ भनेर उसको मान्छे पठाउँछ र पल्साले, पल्सा त्यति फ्री छ जस्तो लाग्छ उसलाई, के अरे हाम्रो दुर्गेश थापालाई। पल्सा त अहिले पूजा सार्कीको सुटिङमा आनन्दले सुटिङ गरेर बसिरहेछ। अब कहाँ त्यो दुर्गेश थापा वालिङ स्याङ्जा कता कता पुगेको छ, त्यहाँ जुत्ता हान्न जाए भनेर उसले मान्छे पठाउँछ होला त। त्यो एकदमै गलत कुरा हो। हो एउटा कुरो पल्सा कारण चाहिँ के हुनसक्छ भने होइन, जुन पहिला यो पल्सालाई बलात्कारको आरोप लाग्यो होइन, त्यसमा दुर्गेश थापा नि मुछ्या थियो। जुन एउटा त्यो एक घन्टे अडियो लिक भएको थियो होइन, त्यो लिक हुँदाखेरि दुर्गेश थापा पनि त्यहाँ प्लानिङ गर्ने बेलामा होइन केही जुन एउटा जत्थाहरू बसिरहेको थियो, केही मान्छे 6-8 जनाको कतिजना ग्रुप थियो होइन, त्यसमा दुर्गेश थापा पनि इन्भल्भ देखिएको थियो।
हो।
त्यो कारणले गर्दाखेरि होइन पल्साका फ्यानहरू अलिकति रिसाउनु स्वाभाविक नै हो। किनभने त्यो जुन जुन ठाउँमा नै हुन्छ। योभन्दा अगाडि अर्को गायिका के अरे उहाँको नाम नाबालिका के
नाबालिका समीक्षा अधिकारी गायिका।
समीक्षा अधिकारीले पनि पहिलाचोटि ढुङ्गा खाएको हो होइन। त्यो अलिक पल्साको फ्यानहरूले त्यो गर्नु, त्यो अलिकति त्यो फ्यानहरू ओरिजिनल फ्यानहरूले त अलिकति रिस उठ्छ नि त। त्यो कारणले भन्यो भने चाहिँ अब होला होइन। तर
दुर्गेशले पनि दुःख व्यक्त गरिरहेछन्, पटक पटक पल शाहलाई भेटौँ र मिडियामा प्रष्टीकरण दिउँ, किनकि त्यो नाबालिको केसमा दुर्गेश थापाको हात छैन भनेर भनौँ सँगै भनेर दुर्गेशले पटक पटक आग्रह गर्दाखेरि पलले भेट्नै चाहेनन् रे।
के प्रश्न गर्ने अनि पल्सा पहाड हो र त्यो त्यसरी प्रेस मिट गरेर बोल्नलाई। पल्सा आफैले जुन त्यो अडियो उसको फेसबुक पेजबाट लिक गरेको थियो, त्यसमा त दुर्गेश थापा पनि प्लानिङमा ऊ थियो भूमिका। अनि के अरे त्यो सुन्दा सुन्दै होइन पल्साले दुर्गेश थापासँग प्रेसमा आएर प्रेस मिट गरेर म जेल पर्नुमा मलाई बलात्कारको आरोप लाग्नुमा दुर्गेश थापाको हातै छैन भनेर उसले भन्छ त भने त्यो त यो भन्नु नै बेकार छ। किनभने त्यो एक घन्टा
दुर्गेशले भनिरहेछ मेरो कुनै संलग्नतै थिएन, मलाई अहिले यसरी जुत्ता खान परिरहेछ भनेर दुखेसो व्यक्त गरिरहेछन्।
अब मैले त्यो पहिलाको जुन अडियो मैले त्यो 40 मिनट एक घन्टा कतिको थियो, मैले मोबाइल टिभीमा पनि हालेको छु त्यो अडियो होइन, मैले बेला बेलामा सुनिरहेको हुन्छु कि म त्यहाँ त स्पष्ट देखिरहेको छ त। पल्सालाई मात्र नराम्रो भनेको छैन, पल्साको बहिनी जुन रोशनी शाहको अस्ति भर्खर बिहा भयो, बिहाको कुरालाई लिएर पनि त कति घामर घटिया कुरा गरिरहेको छ त्यहाँ। पल्साले बहिनीलाई होइन घरमै राखिरहेछ, बुढी कन्या बनाएर राखिरहेछ, ऊ राखिरहेछ, बिहा पनि गरिदिएको छैन भनेर त भन्ने दुर्गेश थापा होइन र। अनि त्यसपछि त्यो के अरे के भन्छ त्यो केटीहरूको मिन्स भएको छ कि छैन भनेर चेक गर्ने, प्रेग्नेन्ट भयो कि भएन भनेर चेक गर्ने एउटा यत्रो मेसिन हुन्छ नि, त्यो सानो त्यो मेडिकलतिर पनि किन्न पाइन्छ, त्यो एउटा थर्को आयो भने के, दुईवटा थर्को आयो भने के भन्ने, त्यो गरौँ न भनेर भन्ने मान्छे यिनीहरू नै होइन।
त्यो चिजले गर्दाखेरि होइन पल शाहको फ्यानहरू अलिकति रिसाउनु स्वाभाविकै हो।
त्यसो भए दुर्गेश थापालाई पल शाहले भेट्नुपर्ने कुनै कारणै छैन।
छैन, म त देख्दिनँ। उसले भेट्ने जरुरी भए भए रोशनी शाहको बिहामा बोलाइहाल्थ्यो नि होइन, बोला भए ऊ आइहाल्थ्यो।
बिहेमा बोलाउनु भएन त्यस्तो मिल्ने साथी फेरि
म त दिनभरि थिएँ रोशनीको बिहामा, त्यहाँ त मैले देखिनँ दुर्गेश एन्ड ग्याङलाई। त्यो कारणले जस्तै होइन बिचरा पल शाहले एक वर्ष त जेलमा बिताएको छ नि त होइन, एक वर्ष भन्ने बेला जेललाई चिसो श्रेणी भनिन्छ, तर दमौली गर्मी ठाउँ हो, जाडोमा नि जाडो ठाउँ हो, जाडोमा चिसो श्रेणीमा गर्मीमा खल खल पसिना निकालेर जेलमा त काटेको छ नि त, उसले नबिर्स्या होला। रहेको कुरो अब यो जुत्ता हान्ने होइन, अब यो पहिलाको घटना हेर्ने हो भने त होइन, जुत्ता होइन खुट्टासहितको जुत्ताले हान्नुपर्ने हो होइन, जुत्ता त्यो पहिलाको घटना हेर्ने हो भने त जुत्ता त हल्का हुन्छ नि त, खुट्टासहितको जुत्ता क्या भने मतलब के त त्यो हान्नुपर्ने हो।
दुर्गेश थापालाई
तर होइन म यस्तो चिजलाई बढावा दिन चाहन्न, किनभने कुनै पनि कलाकार अब त्यो अन्धकारमा राति होइन चाहे जुनसुकै ठाउँमा होस् आफ्नो पर्फर्मेन्स दिइरहेको हुन्छ, त्यो बेला ढ्याममा जुत्ता हानिदिँदाखेरि त होइन मान्छे अलिकति नराम्रै हुन्छ नि त। अझ दुर्गेशले गीत गाएको छ त्यसपछि पनि त्यति चाहिँ मैले माने ट्यालेन्टलाई, किनभने मान्छे यदि तिमी हामी हुने हो भने त होइन
जुत्ता लागे पनि उहाँ त मजाले गीत गाइराख्नु भएको छ, मानौ कि फुलले हान्ने जस्तो।
त्यो गुड हो, फुलले हानेको त्यो गर्नु ठिकै हो होइन, तर म भए चाहिँ सक्दिनँ क्या, म भए चाहिँ होइन छैन छैन मैले खाएको छैन, त्यस्तो खाएँ भने म चाहिँ बस्न सक्दिनँ स्टेजमा, त्यस्तो काम पनि गरेको छैन।
तपाईँले खानु भएको छ त्यस्तो त छैन होला जय सर, त्यस्तो काम पनि गर्नु भएको छैन तपाईँले।
यदि कसैले रिसिपी त मान्छेहरूलाई भइ नै हाल्छ होइन, यदि कसैले त्यहाँ जुत्ता हान्छ भने होइन फेरि म त्यो गीत गाएर अथवा नाचेर त बस्न सक्दिनँ, कि त्यहाँ गएर भिडिन्छ होइन, कि कुटिन्छ कि कुटाइ खाइन्छ, प्रोग्राम गरिँदैन।
के छोप्नुहुन्छ त्यसले क्र्याप पार्नु?
म त पैसाको लागि म त्यति मरि हत्या गर्ने मान्छे होइन क्या, हो कि होइन। सो मस्ट गो अन भन्छ नि एउटा बलिउडको राज कपुरले भन्नुहुन्थ्यो अरे होइन, सो मस्ट गो अन भन्थ्यो अरे होइन, म चाहिँ त्यो मान्यतामा छैन क्या। पैसाको लागि होइन त्यो मरि हत्या गरेर जुत्ता खाइरहेको ला ला यत्र सक्छु म त सक्दिनँ, म त कि भिडिन्छ होइन, कि चाहिँ आयोजकलाई भनिन्छ तिमीहरूले एउटा कलाकारलाई के भन्छ यो सेक्युरिटी दिनु सकेनौ, तिमीहरूको प्रोग्राम भाँडमा जाऊ भन्ने हो, चाका लात हान्ने हो, हिँड्ने हो।
कि त बहिष्कार गरेर हिँडिन्छ। यो आयोजकको पनि गल्ती देख्नु भएको छ कि छैन जुत्ता खानुमा?
आयोजकको गल्ती भइहाल्छ नि, उनीहरूले एउटा सेक्युरिटी त दिनु पऱ्यो नि, किनभने अझ यो पल शाहको केसले गर्दाखेरि दुर्गेश थापा होस् अथवा यो के अधिकारी समीक्षा अधिकारी होस् अथवा खै
केही समय अगाडि राजेश राईमाथि पनि भएको थियो काठमाडौँमा।
त्यही त अझ राजेश पाइलको त त्यस्तो केसहरू छैन नि त। जस्तै यो केसमा पल शाह केसमा त दुर्गेश समीक्षाहरू जाँदाखेरि अलिकति अझ सेक्युरिटीमा विशेष ध्यान दिनुपर्छ क्या, किनभने कहाँ कुन बेला हान्छ थाहा हुँदैन नि त, त्यो त आयोजकले जिम्मा लिनुपर्छ त्यस्तो कुरा चाहिँ होइन।
सेक्युरिटी कम भयो।
तर उसले अब एक हिसाबले त्यो जुत्ता खाएर थुतुनोमा जुत्ता लाएर पनि होइन त्यही थुतुनोले गीत गाइरहनु एउटा राम्रो पनि हो होइन। म भए चाहिँ सक्दिनँ थिएँ कि, किनभने त्यत्रो मान्छे हजारौँ मान्छेको अगाडि होइन त्यो गनाउने जुत्ता आएर त्यहाँ न हिलो कुल्च्या थियो कि न गु कुल्च्या थियो कि होइन, थुतुनोमा खाँदाखेरि त्यो गु कुल्च्या जुत्ता अनि त्यो थुतुनोमा गु पनि गनाइरह होला, त्यो सुँगी सुँगी होइन गीत गाउनु त सकिँदैन नि त। तर यो गल्ती हो। अब जस्तै पहिलाको अब त्यो पल शाहको केसमा पल शाहलाई अदालतले सफाइ दिएर ऊ छुटी पनि सक्यो होइन। अब यो पल शाह आफ्नो तरिकाले बढिरहेछ, दुर्गेश थापा आफ्नो तालले बढिरहेछ, समीक्षा आफ्नो तालले बढिरहेछ होइन, सबलाई बढ्न दिउँ,
त्यसो भए दुर्गेशले जुन दोष लगाइरहेछ नि यो चाहिँ गलत हो।
त्यो चाहिँ उसले भन्नै मिल्दैन। पल शाहले गर्दाखेरि पल शाह के भनेर पल शाह
पल शाहले गर्दाखेरि मैले पटक पटक महोत्सवमा जुत्ता खाइरहेको छु, अपमान हुनु परिरहेछ भनेर भन्नुभएको छ उहाँले।
अब हरकतै त्यस्तो गरेको थियो पहिला नि हुन्छ त, त्यो त त्यो गर्नुभन्दा अगाडि सोच्नुपर्छ।
त्यसो भए तपाईँले भन्नु खोज्नुमा कर्मको फल भेटे दुर्गेश थापाले।
कर्मकै फल भन्छु म, यो कर्मकै फल हो, कर्मकै फल हो। हुन त अहिले नेपाल भनेको के हो भने होइन, जो अलिकति घटिया छ, जो अलिकति भ्रष्टाचारी छ, जो अलिकति होइन फटाहा छ, त्यस्तै मान्छे अगाडि बढ्ने हो नेपालमा होइन। त्यो पल शाहको केस सबले बिर्सिसकेका छन्। अब ठिक छ, पढ्न दिउँ,
तपाईँ त विभिन्न महोत्सवमा जानुभएको छ जय सर होइन, कसरी बस्ने अब त्यस्तो जुत्ता हान्ने त्यो दर्शकबाट कसरी बस्ने एउटा कलाकार भएर स्टेजमा गइसकेपछि?
त्यो बोल्नै सकिँदैन, त्यत्रो हजारौँ मान्छे हुन्छ होइन। यो वर्ष त खै किन कुनै मलाई कुनै मौसममा पनि बोलाएन, अरू सबै गइरहेको छ, मै मात्र छैन कि नेपाली। हुन त पहिला पहिलाको मेरो आयोजक साथीहरू सबै विदेश गइसके, नेपालमा रोजगारी छैन होइन। मेरा पहिलाका साथी सर्कल सबै विदेश, अहिलेका नयाँ आयोजकहरूले खै मेरो कन्ट्याक्ट नम्बर नपायो कि के हो कि होइन, किनभने म
महँगो भएर पनि होला नि जय सरको पारिश्रमिक त दह्रो लिनुहुन्छ भन्ने छ।
होइन त्यति महँगो पनि छैन, तर होइन मौका ठाउँमा मान्छे त टन्ने हुन्छ नि त। म चाहे म सुर्खेत महोत्सवमा जाउँ, चाहे त्यो धनगढीको महोत्सवमा जाउँ, के अरे अब घोडाघोडी महोत्सव कि म जहाँ गए पनि होइन एक दिनलाई बोला हुन्छ मलाई आयोजकले, त्यो मलाई त्यो मेला लागुन्जेल राखिरहेको हुन्छ कि होइन सर भोलि एक दिन बसिदिनुहोस्, भोलि बस्यो पर्सि एक दिन बसिदिन्छु, उहाँहरू आफैले पैसा थप्दै जाने हो क्या।
हो त्यो चाहिँ हो।
किनभने जयकिशन बस्नेतको माया गर्ने मान्छे, जयकिशनलाई माया गर्ने मेरो फ्यान फलोवरहरू पनि टन्नै हुनुहुन्छ होइन। तर योपालि किन मलाई बोलाएको छैन। तर म गएको बेलामा पनि के हुन्छ भने म जहिले पनि होइन, म पब्लिकसँग मेरो दर्शकवृन्दहरूसँग जहिले पनि फ्यामिलीरै भइसकेको हुन्छु क्या।
फुल इन्टरटेनमेन्ट।
म पहिलो कुरो म फेरि अल इन वान मान्छे हो नि त, म कमेडी पनि गरिदिरहेको हुन्छु, म डान्सर पनि हो, डान्स पनि गरिदिरहेको हुन्छु होइन।
हो।
मेरो डाइलगहरू पनि कैयौँ हिट छन् होइन। मेरो जसरी कमेडी मन पराउनुहुन्छ त्यसै गरी मेरो डाइलगहरू पनि मन पराउनुहुन्छ। म यति बाँधेर राखिदिन्छु यो दर्शकहरूलाई होइन। उहाँहरू मलाई म बसेको होटलमा भेट्न आउनुहुन्छ बिहानदेखि। म मेला महोत्सव जुन ठाउँमा हुन्छ त्योभन्दा बढी भिड त म बसेको होटलमा लाग्छ क्या म जाँदाखेरि।
हो, हामीले पनि देखेका छौँ त्यो त।
त्यही त। अनि म चाहिँ होइन, म एकदम जनताहरूसँग भिज्न सक्ने मान्छे हो कि। म जस्तै काठमाडौँमा पनि होइन, यार हिरो भएर यार जहाँ पाए त्यही गरेर खान्छ, जे पाए त्यही गरेर भन्छ नि, त्यो होइन क्या। हिरो भयो भनेर 5 स्टार होटल जानुपर्छ नि छैन। मलाई यदि होइन झोलवाला मोमो, मलाई एभरेस्ट मोमो नै मनपर्छ, मलाई कालिका थानको मोमो मनपर्छ भने म 5 स्टार होटलमा त्यो हजारौँ रुपियाँ किन तिर्नु होइन। मलाई मेरो त्यहाँ भयो फेरि त्यो ठाउँमा गएपछि होइन मासहरू आउँछ क्या, त्यहाँ पब्लिकहरूसँग घुलमिल हुन्छ। म बारेमा होइन मैले के राम्रो गरिरहेको छु के नराम्रो गरिरहेको छु त्यहाँ डाइरेक्ट पब्लिकसँग रियाक्सन भएपछि त उहाँले मेरो राम्रो पक्ष नि भन्नुहुन्छ, नराम्रो पक्ष नि भन्नुहुन्छ। म त जहिले पनि होइन मेरो दर्शकमा चाहिँ रमाउनु पर्ने, रमाउन मन पराउने मान्छे। त्यही भएर होइन मलाई चाहिँ अहिले मैले पनि सयौँ मेला महोत्सवमा गएको छु होइन, मलाई चाहिँ त्यस्तो जुत्ता सुत्ता हान्ने भएको छैन।
त्यस्तो अपमान चाहिँ भएको छैन कुनै पनि स्टेजमा।
तर अब जाँदा चाहिँ अलिक होसियारपूर्वक चाहिँ जानुपर्छ, किनभने होइन एकदम डेन्जर भइसक्यो। म चाहिँ यो दुर्गेश थापालाई हानेको पनि होइन म चाहिँ नराम्रै भन्छु कि दुर्गेश थापा बिचरा एउटा कलाकार हो होइन, हान्ने हो भने भ्रष्टाचारी नेताहरूलाई हान्ने हो क्या। भ्रष्टाचारी नेताहरू देशै लुटिसक्यो, मान्छे यहाँ बच्चा जन्मिन पाएको छैन, 80-90 हजारको ऋण लागिसक्यो।
टाउकोमा थोपरिसक्यो।
हो त, हान्ने तिनीहरूलाई हो नि त, देशै लुटिसक्यो, कल कारखाना रोजगार सब बन्द गराइसके होइन, देश बेचिसके। हान्ने जुत्ता हान्ने कालो मोसो दल्ने भनेको ती नेताहरूलाई हो क्या, दुर्गेश थापालाई होइन क्या। अनि त्यही भएर यो म गलत चाहिँ गलतै भन्छु, तर अलिअलि कर्मको फल चाहिँ होइन यो कलियुग हो, पहिला जस्तो होइन यो जन्ममा धर्म गऱ्यो भने अर्को जन्ममा त्यसको फलिफाप हुन्छ, अथवा यो जन्ममा पाप गऱ्यो भने अर्को जन्ममा सजाय पाउँछ भन्ने छैन। यो कलियुग हो, यो यही जन्ममा गरेको पापको फल यही जन्ममा पाउनु पर्छ र यही जन्ममा गरेको धर्मको फलिफाप यही जन्ममा हुन्छ। यो कलियुग हो, अलिअलि कर्मको फल पनि हो, त्यही हो।
हस् जय सर, तपाईँको महत्त्वपूर्ण सल्लाह सुझाव र प्रतिक्रियाको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। तर एउटा म दुर्गेश थापालाई के भन्न चाहन्छु भने दुर्गेश थापाको बारेमा होइन अलिकति पल शाहको के छ, अलिकति म पल शाहको सपोर्टमा गएकै हो, तर मलाई दुर्गेश थापा नि मनपर्ने मान्छे हो है। मैले धेरै इन्टरभ्यूमा त्यो पहिला मनपर्छ, मैले पहिला पनि त्यो पल शाह जेलमा हुँदा नि भनेको छु, दुर्गेश थापा नेपालको नम्बर 1 पर्फर्मर भनेर भन्छु म, गायक भन्दिनँ।
दुर्गेश थापा मनपर्छ तपाईँलाई?
तर उसको गीत मैले मेरो घरमा कुनै स्वर पनि ठिकै छ, तर उसले जुन प्याटर्नमा गीत गाउँछ नि, कुनै पनि पार्टी कुनै पनि बिहे भोज भत्ते हुन्छ नि, त्यसमा दुर्गेश थापाको गीत लाउन म आफूलाई मजा लाग्छ कि।
किन स्वर छैन त्यस्तो?
मेरो घरमा पनि बेला बेलामा पार्टी भइरहेको हुन्छ होइन, आफ्नो फिल्मको बाहेक मैले गीत लाउनु पऱ्यो भने मेरो अथवा सलनको अथवा जानुईको गीत बाहेक होइन, यदि मेरो घरमा कुनै गीत बज्छ भने दुर्गेश थापाकै हो फेरि, किन उसको एकदमै त्यो एनर्जेटिक हुन्छ क्या,
तपाईँ पनि फ्यान हो एक हिसाबले दुर्गेश थापाको, पर्फर्मरको हिसाबले।
उसको पर्फर्मेन्सको म फ्यान हो, उसको हरकतको चाहिँ होइन, त्यस्तो घटिया हरकत चाहिँ गर्नु हुँदैन भाइ होइन। तर उसले जुन पर्फर्म गर्छ स्टेजमा होस् चाहे के अरे अडियो भिडियोमै होस् होइन, त्यसको म फ्यान हो, किनभने उसको गीतमा इनर्जी हुन्छ क्या, नाच्न मन लाग्छ क्या। म कहिलेकाहीँ डिस्को सिस्को कतै गएँ भने पनि होइन, दोहोरी गएँ भने पनि मेरो गीत भन्दा म लाउँदिनँ क्या, म गएपछि दोहोरीमा होस् चाहे होइन डिस्कोमा होस् मेरो गीत लगाइदिन्छ क्या।
दुर्गेश थापा गीत लाऊ,
तर म होइन यो बन्द दुर्गेश थापाको गीत ला
अब चाहिँ कट्टा हानिदिन्छु लाउनु पर्ला, आइसक्यो नि त।
अब कट्टा हानिदिन्छु। दुर्गेश थापाले नि त्यो वालिङ कि के अरे बागलुङ अरे ए स्याङ्जामा होइन त्यो ला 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 त्यो गीत सट्टा होइन यो कट्टा हानिदिन्छु गावे होइन, जुत्ता खानु पर्दैन थियो होला, किनभने होइन जयकिशन बस्नेतको फ्यानहरूले जयकिशन बस्नेतको गीत कट्टा हानिदिन्छु गावे भनेर दुर्गेश थापालाई एकदमै जुत्ता होइन फुलमाला अबिर लाएर पठाउँथ्यो।
वालिङ महोत्सव स्याङ्जा।
त्यही भएर म के भन्छु भने होइन यस्तो हरकत गर्न चाहिँ छोडौँ होइन, किनभने हान्नुपर्छ, जुत्ता हान्नुपर्छ, जुत्ता होइन ढुङ्गा पनि हान्नुपर्छ। कसलाई? यो देश बेच्ने भ्रष्टाचारी नेताहरूलाई, दुर्गेश थापालाई होइन। दुर्गेश थापा राम्रो पर्फर्मर हो, त्यही हो। दुर्गेश थापा अगाडि बढ, राम्रोसँग गीत गाऊ। तर अहिले फेरि अर्को अब तिमीले भनेको कुरो साँच्ची हो भने त्यो पल शाहलाई दोष लाउने काम फेरि नगर, किनभने पल शाहमा यसको कुनै पनि हात छैन। बिचरा पल शाह पुजार सार्कीको उहाँ अनगन्डा गाउँमा गएर सुटिङ गरिरहेको छ, यो सब पल शाहले गर्दा भयो भनेर भन्छौ भने होइन तिमीले फेरि अर्को ठाउँमा जुत्ता होइन, अब अहिले जुत्ता मात्र खायो, अब त्यो गुमा जुत्ता डुबाएर खान्छौ।
किनभने यसमा पल शाहको कुनै पनि दोष छैन। एउटा अनकन्टार गाउँमा गएर सुटिङ गरेर मान्छेलाई दोष नलाऊ हो। एउटा कारण चाहिँ हो पल शाह, किनभने त्यो जुन पहिलाको हरकत थियो त्यो कारणले गर्दाखेरि हो। त्यही भएर अलिकति सम्हालेर बोल, किनभने दुर्गेश थापाको म आफै फ्यान हुँ भन्दै आजको केही शब्द यहीँ टुङ्गाउन चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।
हस्, धन्यवाद।